गन्तब्य।
गन्तब्य कहाँ रोकिन्छ र? आज एउटा गन्तब्य भयो भने मनले भोलिको लागि नयाँ गन्तब्य सोचिरहेको हुन्छ। चितलाङको सुन्दर ठाउँलाई हामीले हाम्रो गन्तब्य बनाएका थियौँ अघिल्लो एपिसोडमा। अब चितलाङलाई नै सुनमा सुगन्ध मिसाए झैँ बनाइदिएको क्वाड बाइकको रोमाञ्चक गन्तब्य आजको एपिसोडमा प्रस्तुत गर्नेछु। क्वाड बाइक नेपालका लागि नयाँ नाम हो। क्वाड बाइक नेपालले चितलाङ रिसोर्टमा नयाँ एडभेन्चर सुरु गरेको छ। 200 सीसीको क्वाड बाइकमा तपाईहरूले चितलाङको अफ रोडमा मजा लिन सक्नुहुनेछ। एउटा थ्रिलको नयाँ एडभेन्चर हो भन्दा फरक पर्दैन। क्वाड बाइक राइडको लागि तपाईहरूले यही कम्पनीका केही नर्म्स एन्ड कन्डिसनहरू फलो गर्नुपर्ने हुन्छ। केही समय मैले पनि क्वाड बाइकका लागि थ्रिल महसुस गर्ने मौका पाएको थिएँ।
हामीले क्वाड बाइक चलाउनु अगाडि हाम्रो कतिपय प्रोसिजरहरू छन्, जस्तै हजुरले यो साइन गर्नुपर्ने, अनि हामीले सेफ्टी र हाइजिनको लागि एकदम महत्त्व दिएका छौँ।
ओके,
यो चिजहरू हामीले दिनु पनि पर्छ, त्यही भएको हुनाले यसमा छँदैछ।
राइट राइट,
अब हामी साइन गरौँ।
साइन गरौँ फर्स्टमा त I think है।
हजुर,
ओके सर, भनेपछि म रेडी भएँ।
ओके, सिग्नेचर भयो। अब हामी गियरहरू लगाउनुको लागि, हाइजिनको लागि हामी सेनिटाइजर युज गर्छौँ।
हामी चाहिँ सेनिटाइजर।
त्यस्तै हाम्रो हेलमेटहरू सबैजनाले लगाएको हुनाले त्यसको लागि पनि यो हेयर नेट।
हजुर हजुर,
अब हामी यसलाई
यो खिच्नु पर्यो अघि।
यो एल्बोको लागि प्रोटेक्टर,
यो चाहिँ सेफ्टीको लागि भयो।
सेफ्टीको लागि हजुर, यो हामीले दुर्घटना हुनु अगाडि नै। ठिक छ, कम्फर्ट हुनुहुन्छ नि।
या,
अब आएर नै प्रोटेक्टर। कस्तो लाग्यो तपाईँलाई राइड?
एकदमै it was Assam भन्नुपर्छ, thrill at the same time. तपाईँले भनेको जस्तै भयो र finally I did it.
हजुर, Okay, thank you. र हामीले तपाईँले यो फुल राइड गर्नुहुन्छ, उहाँलाई एउटा सानो चिनो, एउटा सोभिनियर हामीले दिने गरेका छौँ।
Most welcome sir. हजुर, वाउ, हजुर,
यसमा सानो यो चिज
वाउ,
सम्झना, बिहान बिहान चिया खाँदाखेरि हामीलाई क्वाड बाइक नेपाल चितलाङ रिसोर्टलाई सम्झिन होला।
हरेक दिन सम्झिने। Wow, thank you so much.
हस्, बधाई छ।
Normal बाइकभन्दा एकदमै फरक र यहाँबाट महसुस हुने हाम्रो मनका एक्साइटमेन्ट पनि एकदमै फरकहरू हुन्छन्। हुन त म यसको बारेमा धेरै जानकार छैन, यसैले त हामीले क्वाड बाइकका इन्स्ट्रक्टरसँग यसको बारेमा केही कुराहरू जान्ने विचार गरेका छौँ।
क्वाड बाइक नेपाल चितलाङ रिसोर्ट को तर्फबाट चितलाङमा धेरै धेरै स्वागत छ। क्वाड बाइक, यो क्वाड भनेको चारवटा पाङ्ग्रा भएको हुनाले यसलाई क्वाड बाइक भनिन्छ। र यसलाई अर्को एउटा नाम एटिभी पनि छ, अर्को नाम अल टेरियन भेहिकल। यो कुनै पनि हाम्रो नेपालको कुनै पनि भूभागमा जान सक्ने एउटा भेहिकल भएको हुनाले यसलाई एटिभी पनि भनिन्छ। हाम्रो काठमाडौँमा जुन अब पहिला तपाईँको बाटो नहुँदा, अरू नाका नहुँदाखेरि यही नाका थियो, जुन यो हाम्रो हेटौँडा हुँदै निक्लिने नाका। त्यो जमानामा राणाकालीनको टाइममा पनि तपाईँको काठमाडौँमा गाडी भित्रिँदाखेरि यही बाटो एउटा ऐतिहासिक कुरा पनि हो यो, यही बाटो हुँदै गाडी भित्रेको हुनाले हामीलाई पनि त्यो कन्सेप्ट आयो, चितलाङमा किन नगर्ने त नयाँ चिज भन्ने चिजहरू हामीलाई लागेर अनि यहीँ चितलाङ नै हामीले रोज्यौँ। यो एउटा थ्रिल, एउटा एडभेन्चर होइन, यो कुराहरू तपाईँहरूले पक्कै पाउनुहुन्छ। यो तपाईँको नर्मल भनौँ न, तपाईँको बाइक स्कुटीहरू चलाउन सक्नुहुनेले एकदम चलाउन सक्नुहुन्छ। र किनभने हामीले सवारी साधनहरू चलाउँदाखेरि नम्बर एक हामीले एकदम होस गर्नु पर्यो। जुन चिजहरू हामीलाई आयो भन्दैमा हामीले आफ्नो ओभर कन्फिडेन्स भएर यताउता गर्दाखेरि पक्कै पनि दुर्घटनामा होइन्छ। त्यही हुनाले नचलाउन सक्ने नगर्न सक्ने त होइन पक्कै पनि, तर एकदम होस गरेर बिस्तारै गर्दाखेरि नर्मल लेडिज मान्छे अथवा जेन्ट्स अथवा बाइक चलाउने मान्छेहरूले चाहिँ पक्कै चलाउन सक्नुहुन्छ। यो सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुराहरू यसमा यो ब्रेकहरू हो दुईवटा। यो ब्रेक जहिले पनि हामीले कुनै पनि गाडीहरू राख्दा रोक्दाखेरि तपाईँको ब्रेकहरू लगाउँछौँ। यहाँ यो नै ब्रेक लक हो। यसलाई हामी बिस्तारै पहिला खोल्छौँ, दुइटैमा छ, यसलाई हामी यसरी खोल्छौँ। अब हाम्रो यो खोलिसकेपछि हाम्रो यो नर्मल बाइकहरूभन्दा अलिक गियरहरूमा अलिकति फरक छ। यहाँ मुनि गियर छ, यसलाई यो फ्रन्ट र ब्याक गियर मात्रै हो, अनि न्युट्रल छ। अनि अरू बाँकी सबै एक्सिलरेटर जति तपाईँ हामीले बढाउँछौँ त्यति नै स्पिडमा जाने हो। यो गरिसकेपछि हामी साँचो अन गर्छौँ। यसलाई यसरी अन गरेपछि नर्मल हाम्रो स्कुटीहरू जस्तै यसलाई स्टार्ट गर्दाखेरि यो दुइटामा कुनै एउटा ब्रेकलाई थिच्ने, यो अथवा यो। अनि हामीसँग यो इन्जिन अन अफ एउटा बटन छ रातो, यसलाई चाहिँ तपाईँको भित्र हुँदा अफ हुन्छ, यो बाहिर हुँदाखेरि अन भयो। यो भएपछि हाम्रो नर्मल यो सेल्फ स्टार्ट, हाम्रो यो इन्डेक्स फिङ्गरले तपाईँको यसलाई सेल्फ लिने, यसरी गर्दाखेरि यो स्टार्ट भयो है। अनि यसलाई स्टार्ट गरेर हामी बिस्तारै अगाडिको गियर अगाडि जाँदैछौँ या पछाडि जाँदैछौँ त्यो कन्डिसन हेरिकन हामीले कहाँ जाने हो त्यो गियर लगाएर बिस्तारै हामी यसरी बिस्तारै गुडाउन सक्छौँ हजुरको।
वेल, अब चाहिँ मैले क्वाड बाइक पनि चलाइसकेँ, तपाईँहरूले देख्नुभयो होला केही र एकदमै थ्रिल फिल भयो। स्पेसली भन्नुपर्दा चाहिँ मेरो पहिलो एक्सपिरियन्स होला, मैले नडराइकन होइन गर्छु भनेर आँट निकालेर गरेको। र यस अब चाहिँ लगभग हाम्रो चितलाङमा रहेका टुरिज्मका कुराहरू, स्पेसली हाम्रो टुरिस्टहरूलाई चाहिँ मनमोहक पार्ने लोभ्याउने कुराहरू चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको छु। र मेरो यात्राको क्रममा चाहिँ जे जे मैले देख्नेछु त्यो तपाईँहरूलाई चाहिँ देखाउने नै छु। र अब हाम्रो यस पछाडिका यात्रा सँगसँगै चाहिँ म तपाईँहरूलाई हाम्रो नेक्स्ट डेस्टिनेसन कुलेखानीमा लगेर त्यहाँको बारेमा केही जानकारी पक्कै पनि दिनेछु। र अहिलेको लागि चाहिँ चितलाङबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
गन्तब्य।
यस्तै चितलाङ घुम्ने क्रममा मैले चितलाङको धार्मिक स्थल पनि पुग्ने मौका पाएको थिएँ। स्वच्छन्द भैरव यहाँको अति प्रसिद्ध मन्दिर हो। यहाँ काठमाडौँदेखि आफ्नो मनका आस्था पुरा हुने भाकलसहित नेवारी समुदाय दर्शन गर्न आउने गर्छन्। जङ्गलको बीच भागमा अवस्थित भएकै कारणले गर्दा होला यो मन्दिर सुन्दर अनि शान्त रहेको छ। यहाँ रहेका यस्ता ससाना मनोरम कुराले हरेकको गन्तब्य सफल बनाउने गर्दछ। अब बिस्तारै हामी पनि चितलाङको गन्तब्य सकाएर मार्खु अर्थात् कुलेखानीतर्फ लाग्ने विचार गर्यौं। Kulekhani, a longest artificial dam, हामीले सुनेको यति नै मात्र हो। तर यहाँ गएर हामी जुन रमाइलो भ्यू हेर्न पाउँछौँ सायद अन्त कतै पाउँदैनौँ। त्यसैले गर्दा त अहिलेका विभिन्न भिडियोग्राफीहरूका लागि यो ठाउँ एकदमै उपयुक्त मान्ने गरिन्छ। म पनि स्विमसुट लगाएर यो ताललाई सैर गर्नको लागि रेडी भएँ।
कहिले चितलाङका भिरहरूमा अथवा भनौँ कहिले चितलाङका लोकल ठाउँहरूमा त कहिले क्वाइट बाइकमा र कहिले हामी जानेछौँ हाम्रा सुन्दर सहरहरूमा। यही क्रममा चाहिँ हाम्रो गन्तब्य आज आइपुगेको छ कुलेखानी स्थित रहेको हाम्रो स्पेसली चाहिँ यति बेलामा हामी ड्याम भनेर कुलेखानी ड्याम भनेर चिन्छौँ भने एउटा लार्जेस्ट ड्यामको रूपमा पनि, आर्टिफिसियल लार्जेस्ट ड्यामको रूपमा पनि हामी यो ठाउँलाई चाहिँ चिन्ने गर्छौँ। र अब चाहिँ बोटिङको पालो भइसकेको छ। बोटिङ भन्ने कुरो बित्तिकै चाहिँ तपाईँहरूको मनमा पनि एउटा खालको छुट्टै थ्रिल हुन्छ होला, उत्साह हुन्छ होला। पक्कै पनि मेरो मनमा नै त्यस्तै उत्साह रहेको छ। र हामी बिहानको यो मौसम सँगसँगै यो कुलेखानीको हावा सँगसँगै चाहिँ अब फेरि यो चिसो पानीमा तैरिन गइरहेका छौँ। पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ होला। अहिलेको लागि मेरो बोटिङ यात्रा तपाईँहरूको लागि।
आँखाले भ्याउन्जेलसम्म यही तालको मनोरम दृश्य आँखाले कैद गरिरहेको थिएँ। तालको बीचमा आउने टापुले झन् अर्को रौनक भरिदिएको थियो। यहाँ अब मन्दिर बन्ने परियोजना रहेको रहेछ। बिस्तारै बिस्तारै पूर्ण मन्दिर हामीले देख्न पाउनेछौँ अबको केही वर्षमा। केही बेर मैले हाम्रा माझी दाईसँग यो ड्याम र उहाँको व्यक्तिगत जीवनको बारेमा बुझ्ने प्रयास गरेँ।
मैले 34 सालमा चाहिँ यो तपाईँको 40 पैसामा ढुवाङमा रोडा कुटेर पछि यो चाहिँ नि तपाईँको यो पोखरी जमाएपछि प्राधिकरण विद्युतले वार बार गर्नलाई जनतालाई डोङ्गा दिएको थियो। त्यो डोङ्गा मैले तपाईँको 6 वर्ष जति चलायो। अनि चलाएपछि फेरि प्राधिकरणले उहाँ पुल बनाएपछि डोङ्गा बन्द गर्यो। अनि त्यसपछि म आफै डोङ्गा बनाएर माछा मारेर हिँड्थ्यो, आफ्नै व्यवसाय गर्थ्यो। अनि त्यस कारणले चाहिँ यो फेरि 72 सालमा चाहिँ सङ्घ दर्ता भयो। अनि सङ्घले चाहिँ अब व्यक्तिगत डोङ्गा चलाउनु पाउँदैन भनेर चाहिँ उहाँहरूले उ गर्नु भएपछि हामीले डोङ्गा उहाँहरूलाई दियो। हाम्रो 80,000को डोङ्गा उहाँहरूले 45,000मा लियो। अनि हामीलाई चाहिँ तपाईँको महिनावारी 12,000 तलबमा हामी काम गर्दैछौँ हजुर। यहाँ चाहिँ 50-60 जना त कहिले पनि घट्दैन। अनि शुक्रबार शनिबार चाहिँ अब कुनै बेलामा चाहिँ 900 जना पुग्छ, कुनै बेलामा चाहिँ तपाईँको 2500 नै पुग्न सक्छ, अनि नत्र भने 900, 1000, 1500 चाहिँ पुगिरहेको हुन्छ। 110को अघिको खोल्सासम्म सर, 160को चाहिँ आइल्यान्ड घुम्नुपर्ने, एक घन्टामा चाहिँ रिजर्भमा डोङ्गा दिनु पऱ्यो भने 800 रुपियाँ लिने। अनि रेस्क्युमा चाहिँ त्यो आइल्यान्ड घुमेर आउँदाखेरि 11 मिनट हुन्छ, 300 रुपियाँ पर्छ एकजनाको। अनि ऱ्याफ्टिङ बोर्डको चाहिँ अब 10-12 जना अट्छ, रातोमा 2000 लिन्छ, अनि पहेँलोको चाहिँ 1500 लिन्छ एक घन्टाको। यो पहिलाको चाहिँ माछाको सिक्रेट गार्डको घर हो, अहिले चाहिँ यसो गेस्टहरूले फोटो खिच्ने, सुटिङ गर्ने गर्छ। अहिले चाहिँ तपाईँको पर्यटकहरू आएको चाहिँ धेरै राम्रो हो। अब हामीलाई पनि एउटा चाहिँ 400 भए पनि रोजगारी पायो, होटेलहरूलाई पनि व्यापार भयो, धेरै राम्रो भयो नि अहिले त। अब सन्तुष्ट त हजुर, अब 400ले त अब परिवारै पाल्नु नसक्ने स्थिति त छ, अलिकति गाह्रै छ। अब यसो घुम्न आउनेहरूले अलिकति चाहिँ 50-60 रुपियाँ दिन्छ, त्यसैले नुन तेल चलाउने, 400ले त कहाँ पुग्नु। अब त्यस्तै गरिरहेछ, कुनैले दिन्छ कुनैले दिँदैन। खुसी पर्नेले 10, 20, 50, 60 दिन्छ, अब खुसी नपर्नेले माग्ने कुरा आउँदैन। धेरै राम्रो चाहिँ नि गफ गरेर लग्यो रमाइलो गरिदियो भने 50-60 रुपियाँ फालिदिन्छ। मेरो घर चलाउनु त अब अलिक गाह्रै छ, मलाई भूकम्प पनि पाएन, टच पनि पाएन। अनि यो हाम्रो डोङ्गा अध्यक्षले चाहिँ त्यहाँ डोङ्गा के अरे काठ राखिदिएर ढुङ्गा थोपारिदिएर नाली ब्लक भएर घर भत्क्यो मेरो असार 30 गते। त्यस कारण पनि मैले निवेदन गरेको थिएँ, केही क्षति पाएको छैन। अहिले 4 लाख रुपियाँ ऋण भयो, घर चाहिँ एक पाखा मात्रै लगाएर टालेर बसिरहेछ।
म जस्तै यो पानीमा रमाउनुको लागि अरू पर्यटक पनि आएका थिए। सबै आफ्नै हिसाबले यहाँको मजा लिइरहेका थिए। एउटा सफल विकेन्डको एउटा राम्रो गन्तब्य बनाउन चाहनेहरूको लागि कुलेखानी पनि एकमात्र राम्रो गन्तब्य हो भन्दा फरक पर्दैन। यसरी मैले आजको गन्तब्य केही मौलिक र केही रमाइला कुराहरूले भरिदिएको छु। पक्कै पनि तपाईहरूलाई पनि यो गन्तव्यमा जानको लागि केही न केही जानकारी प्राप्त भयो होला। अर्को हप्ता नयाँ गन्तव्यका साथ पक्कै पनि म आउनेछु।
वेल मैले थाकिसकेको छु र मैले यहाँबाट पुलबाट पुरा यहाँको हाम्रो कुलेखानीको मोस्ट अफ the view यहीँबाट देखिने रहेछ। मैले मजाले हेरेँ, घामको किरणसँगै हेरेँ र अब स्पेसली चाहिँ मैले कुलेखानीकै बारेमा कुराकानी गर्नुपर्छ यो एपिसोडमा। पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ मैले कुलेखानीमा के के गरेँ त भनेर। र तपाईँहरू झट्ट सम्झिनुहुन्छ कुलेखानीलाई भन्दा चाहिँ तपाईँहरूले सम्झिँदा पहिलोचोटि नै याद आउने कुरा भनेको यहाँको स्पेसली चाहिँ ड्यामै हो। र सेकेन्ड थिङ is तपाईँहरू बोटिङ गर्नको लागि नै आउनुहुन्छ र बोटिङलाई लिएर उत्साहित पनि हुनुहुन्छ होला कुलेखानीलाई सम्झिने बित्तिकै। र अहिले चाहिँ मोस्ट अफ the music भिडियोका सुटिङ अनि त्यो पछाडि मुभीको सुटिङको लागि चाहिँ यो ठाउँ एकदमै मात्रामा प्रयोगमा आइरहेको हुन्छ अथवा भनौँ बेस्ट लोकेसन हो यो भन्न चाहन्छु। र यस आजको मेरो गन्तव्य चाहिँ यहीँ पुरा भयो। मैले आजको मेरो गन्तव्य बनाएँ कुलेखानी र मैले गन्तव्यमा के के गरेँ मेरा रमाइला र मजाका पार्टहरू तपाईँहरूलाई देखाइसकेको छु। र आजको लागि चाहिँ हाम्रो गन्तब्य यति नै। पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला र अब म छुटिनुपर्छ। नेक्स्ट एपिसोडमा चाहिँ नयाँ गन्तव्यका साथ तपाईँहरूको टिभी स्क्रिन अगाडि आउने छु। आजको लागि चाहिँ म लगायत मेरो टिममा मलाई चाहिँ सपोर्ट गरिदिनु भएको छ मेरो सहकर्मी क्यामेरामा अभिषेक श्रेष्ठले, भेहिकलमा सपोर्ट गरिदिनु भएको छ हाम्रो सुरेश मुडवारी दाईले र यस एज अ प्रड्युसर मलाई चाहिँ कोअर्डिनेट गर्नुभएको छ हाम्रो मोहन रजक सरले। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दैछु। कि वाचिङ रमाइलो HD, bye, take care.
गन्तब्य।